चौलियाको नेता हो नि। सरकारले 20% भन्दा बढी मुनाफालाई हटाउने अध्यादेश हटाउनु मिल्छ? 20% भन्दा अध्यादेश भनेको किनकि सरकारको पार्टनर नै थर्मल गर्ने जुन सिडी प्लेटको गाडीबाट थर्मल गरेर जुन गरेको थियो, त्यो अहिले सरकारको पार्टनर थर्मल गर्न जुन बेला कोभिडको बेलामा के भएको थियो, त्यसको कालाबजारी भएको थियो। अहिले दुईटै पक्षको कुरा सुन्दाखेरि म जनताको पक्ष मात्रै कुरा गर्छु, म उहाँ दुईटा पक्षको सुनाएको थिइनँ कि किन उहाँ सङ्गठित भएर आउनुभएको छ। एउटा कुरा फ्री कम्पिटिसन मानिन्छ, तर त्यहाँ एसोसिएसन बनाएको कम्पिटिसन कहाँ हुन्छ? जसले बढी उत्पादन गर्छ, जसले बढी कमिसन गर्छ, जसले लागत कम हुन्छ त्यसको मार्केटमा सर्वस्व। तर उहाँहरूले के गर्नुभएको छ, कार्टेलिङ गर्नुभएको छ कि हामी सिमेन्ट उत्पादक सङ्घ एक हौँ र हामी यति मात्र उत्पादन गरौँ बजारमा स्कार्सिटी रहोस् र हामीले मन मानेको जनता मार्न जान्छ कहाँ? उता बोर्डरमा सस्ता छ कि सस्तो सिमेन्ट इन्डियाबाट लान नपाउने, किनकि र यता सरकार पनि मजा के छ भने मन्त्री क्वार्टर बनाउनलाई भ्रष्टाचार गर्नलाई पैसा चाहियो, जति प्राइस बढ्यो त्यति भ्याट बढी आउने। यदि 400को भ्याट सिमेन्ट प्राइस भयो भने त भ्याट त त्यसको 52 रुपियाँ मात्र आउने हो नि, तर 600मा बेच्यो भने त त्यसको त 13 6 78 रुपियाँ आउने हो नि। त्यो सरकार आफै कालाबजारीको एउटा प्रतिनिधि पात्र हो। किनकि एउटा कुरा के भने सरकारलाई राजस्व चाहिएको छ, राजस्व चाहियो केमा? जनता मारेर। किनकि उहाँहरूले निर्माण व्यवसायीको अध्यक्षमा एकदम पूर्ण सहमत छु, उहाँ त 50% भन्नु, 25% मात्रै व्यवसायीले सिमेन्ट युज गर्छ, 75% नेपाली जनताले युज गर्छ। घर बनाउनुको नाउँमा, सेफ्टी ट्याङ्क बनाउनुको नाउँमा या अन्य केही काम, या त जनता मार्नुपर्छ नि, किन जनता मारेर हामी अरबपति हुने हो, जनतालाई त कसैले याद छैन। तेस्रो कुरा के भने मैले यो सिमेन्ट यदि त्यो बेला उत्पादन भने अहिले लोड सेडिङ भएको छ, यदि उहाँको भनाइ अनुसार 12 घन्टा लोड सेडिङ छ, हामी फेरि एकचोटि विद्युत प्राधिकरणको एमडीलाई बोलाएर कुरा गर्नै पर्छ, 12 घन्टा छ कि छैन, उहाँहरूले लिखित दिनुपर्छ कि 12 घन्टा हाम्रो उद्योगमा लोड सेडिङ छ, कुटाउँको त्यो लिनुपर्छ हामी आजै। र नेक्स्ट बैठकमा हामी विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयलाई बोलाएर सोध्नुपर्छ कि 12 घन्टा लोड सेडिङ किन छ भने इन्डियामा छ बङ्गलादेशमा किन विद्युत बेच्ने, पहिला हामी आफ्नो मारमा आउनुपर्छ। त्यस कारणले यो लोड सेडिङको नाउँमा र उहाँको कस्ट इफेक्टिभ एउटा कमिटी बनाउनु, यदि यसको साँच्चै निदान हो भने उहाँ भन्नुहुन्छ कि मेरो घाटा 1 किलो सिमेन्टमा यति बढ्दाखेरि मानिलिनु 5-10 रुपियाँ बढ्यो, 20 रुपियाँ बढ्यो, एकैचोटि 100 रुपियाँ 200 रुपियाँ बोराको बढ्दैन लागत। उहाँ हचुवाको भरमा सिधै हुन्छ, किनकि यहाँ प्राइस एसेसमेन्ट सिस्टमै छैन। कसले त्यसले रेगुलेट गर्ने? प्राइस त हामी रेगुलेट गर्नु पऱ्यो नि राज्य के को लागि। यदि सबैले जे मन लाग्छ भने त्यही गर्यो भने त राज्यको त आवश्यकतै छैन नि। किन चुनाव हुने, किन सांसद बन्ने, किन प्रधानमन्त्रीलाई गाडी दिने, किन प्रधानमन्त्रीको अफिस बनाउने? यदि राज्य आफ्नो आफ्नो मन लागि गऱ्यो भने उहाँले निर्माण व्यवसायले मन लाग्यो म यही अनुसारको टेन्डर हाल्छु, अर्को सिमेन्टवालाले भन्छ कि म उत्पादन गर्छु, मेरो काम हो 800मा बेचौँ चाहे 1200मा बेचौँ, राज्यलाई ओपन बोर्डर चाहिँ खुला गरिदियो, कुनै अनुसार चाहिँदैन। यदि हामी जनतालाई जनता राज्यको लक्ष्य नै के हुन्छ, राज्यको स्थापना नै पोलिटिकल साइन्सको त्यो अनुसार जनताको लागि, जनता सेन्टरमा हुन्छ। यहाँ के छ, व्यवसायी सेन्टरमा छ, सरकार सेन्टरमा छ, त्यस कारण जनता जहिले पीडित छ। मेडिकल डाक्टरले भोला रिजालको अथवा भनौँ न हामी ठुलो कुनै डाक्टर भगवान कोइरालाको बोर्ड राखेर मेरो गाउँको हलियाली इलाज गर्न पाउँछ कि पाउँदैन, यसको जवाब उहाँले दिनुपर्छ। किनकि उहाँको साथी के गर्छ कि ठुला ठुला एक क्याटेगोरीको निर्माण व्यवसायको फर्म लिएर जोसँग ट्र्याक्टर पनि हुँदैन, एक्सकेभेटर पनि हुँदैन, उसले टेन्डर हाल्छ। यो पनि त हुनुपर्छ नि कि हामी आफू पनि अलिकति एउटा 7 वर्ष 8 वर्ष एउटा टेन्डर म नै पीडित छु कि 8 वर्ष पहिला टेन्डर भयो, अहिलेसम्म प्राइस एस्केलेसन किन हुने, टाइममा किन नभयो प्राइस एस्केलेसन किन, यदि 2 वर्षको टाइम छ म्याद थप किन हुने, म्याद थप हटाउनु कन्ट्र्याक्ट सिस्टमबाट। हामी प्रधानमन्त्री भने सबभन्दा पहिला म्याद थप हटाउने थियो, जतिमा यसमा गर्ने गरेर म्याद थप्दै कर्मचारीलाई त्यो खाममा पैसा हाल्दै म्याद थप्दै जाने र प्राइस एस्केलेसन गर्दै जाने, जसको कारण 14 अरबको पोखरा एयरपोर्ट यही समिति गएको छ 21 अरबमा बनेको छ, 7 अरबको एस्केलेसन हुन्छ। त्यो त भ्रष्टाचार हो नि, त्यो त नेता र कर्मचारी मिलेर खाएको नि। यो जुन लुट कम्पनी जुन बनाएको छ नेपालमा, यसलाई लुट तन्त्र भनौँ, नेपालको ब्राकेटमा लेखौँ लुट कम्पनीको देश। लुट कम्पनीमा के छ, जसले जहाँ फाइदा छ। अहिले प्रधानमन्त्रीलाई 5जना व्यापारी गएर अलिक पैसा दिँदै होला, ल कालाबजारी छुट गर, 20% ल हटाऊ, त्यो सिलिङ हटाऊ, 20% भन्दा बढी केही फाइदा लिनु मिल्छ? त्यो प्रधानमन्त्रीलाई त कठेरामा खडा गर्नुपर्छ, त्यो अध्यादेश दिनु मिल्छ? र सत्ता दलको अध्यक्ष हामी त एकदम।
सुशासन कायम गर्नलाई आर्थिक गतिविधि बढाउन गरेको, त्यसबाट आर्थिक गतिविधि हुन्छ, त्यसबाट झन् बिचौलियाकरण बढ्छ, जो सीमित बिचौलियाको हातमा राज्यको पुँजी पनि जान्छ र आम जनता कङ्गाल हुन्छ र आम जनताको पलायन हुन्छ र त्यो पुँजी पनि पलायन हुन्छ, किनकि ठुलो पुँजी नेपालमा राख्न सक्दैन कसैले, किनकि नेपालको अस्तित्व नै खतरामा छ। त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु कि यसमा समितिबाट नै एउटा कमिटी गठन गरौँ र प्राइस निर्धारण गरौँ। किनकि उद्योग मन्त्री प्रधानमन्त्री भन्छ ल यो हाम्रै व्यवसायीहरू हाम्रै पार्टीको अहिले भर्खर उहाँ अथेन्टिक संस्थाले बनायो कि मैले आफ्नो पार्टीको लागि सिग्नेचर ल्याएर सम्झौता गराएँ। यो पार्टी पछि जुन सबै सङ्घ संस्था बनाएको छ त्यो नेपालको दुश्मन हो, नेपाली जनताको दुश्मन हो। त्यसबाट राष्ट्र बन्दैन।